महिला त्रिदेशीय अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले आज भारतसँग खेल्दैछ। इरान विरुद्धको निराशजनक हारले झट्कामा रहेको नेपाल आज भारत विरुद्धको खेलका लागि अन्तिम तयारीमा जुटेको छ। खेल सिलोङको जवाहरलाल नेहरू रंगशालामा नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। एक वर्षपछि नेपाली राष्ट्रिय महिला फुटबल टोलीले आज भारतको सामना गर्न लागेको हो। पछिल्लो पटक यी दुई टोली काठमाडौँमा सम्पन्न साफ च्याम्पियनसिपको सेमिफाइनलमा आम्ने सामने भएका थिए। यसपटक भने त्रिदेशीय प्रतियोगितामा भारतले नेपालको आतिथ्य गर्दा यो अवसर जुरेको हो। दुवैले आफ्नो पहिलो खेलमा इरानसँग पराजय बेहोरिसकेका छन्। दुई खेलमा स्पष्ट 6 अङ्क जोडेको इरान च्याम्पियन भइसक्यो। अब नेपाल र भारत बीचको खेल प्रतियोगिताको सेटअप अनुसार औपचारिकतामा मात्रै सीमित हुनेछ। भारत विरुद्ध नेपाललाई इतिहास सुधार्ने अवसर छ। पछिल्ला 3 भेटमा नेपाललाई हराउन नसकेको भारत पनि यो भिडन्तका लागि सजग छ। यसैकारण यो खेल निकै नै रोमाञ्चक हुनेछ। यो अन्तिम खेल जितका लागि मात्रै होइन, आत्मविश्वास र दक्षिण एसियाली फुटबलमा आफ्नो दबदबा पुनः स्थापित गर्ने अवसरका रूपमा पनि हेरिएको छ। अन्तर्राष्ट्रिय महिला फुटबलमा नेपाल र भारतले एक अर्कासँग खेल्न थालेको 15 वर्षभन्दा धेरै भएको छ। यो 15 वर्षमा यी दुई टिम बीच 18 खेल भए, जसमा नेपालले मात्रै 3 खेलमा जित हासिल गरेको छ। 11 खेल भारतको पक्षमा गएको छ भने 4 खेल बराबरीमा टुङ्गिएका छन्। गत वर्ष भएको साफ च्याम्पियनसिपमा नेपाल विजयी भएको थियो। एक गोलले पछाडि परेको स्थितिलाई गोल मसिन सावित्रा भण्डारीले सनसनीपूर्ण तरिकाले बराबरीमा ल्याएकी थिइन्। सन् 2023 फेब्रुअरीमा पनि सावित्राले भारतको मुखैमा पुगिसकेको जित खोसेकी थिइन्। चेन्नईमा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा पनि भारतले दोस्रो हाफमा 2 गोलको अग्रता लिइसकेको थियो। निर्धारित समयसम्म नेपालले गोल फर्काउन सकेको थिएन, तर इन्जुरी समयमा सावित्राले 2 गोल गरिन्। सन् 2019मा भारतले हिरो गोल्ड कप आयोजना गरेको थियो, जतिबेला सावित्राकै 2 गोलमा नेपालले भारत विरुद्ध ऐतिहासिक पहिलो जित हासिल गरेको थियो। राउन्ड रोबिन लीगमा नेपाल 2-1 ले विजयी भएको त्यो खेलमा सावित्राले खेलको सुरुवाती 7 मिनेटभित्र 2 गोल गरेकी थिइन्। यो खेललाई सावित्रा आफैले पनि करियरकै अविस्मरणीय खेलका रूपमा लिन्छन्। अब आजको खेल पनि नेपालका लागि प्रतिष्ठा जोगाउने खेलका रूपमा हेरिएको छ। गत शुक्रबार इरानसँग 3-0 को हार बेहोरेको नेपालका लागि यो खेल कमब्याक गर्ने मौका हो। त्यस खेलमा दोस्रो हाफको सुरुवाती 12 मिनेटको अन्तरमा 3 गोल खानु नेपालको ठूलो गल्ती साबित भएको थियो। उक्त हारपछि प्रशिक्षक नवीन नेउपानेले टोलीको रक्षात्मक संरचना र फिनिसिङमा सुधारमा जोड दिएका छन्। त्यसैले यो पल्ट यो गल्ती नदोहोर्याउने लक्ष्यसहित उनले भारत विरुद्ध खेल्न टोली तयार पारेका छन्। भारत विरुद्धको खेल सधैँ चुनौतीपूर्ण हुन्छ। उनीहरू शारीरिक रूपमा बलिया छन् र खेल योजनाबद्ध रूपमा खेल्छन्, प्रशिक्षक नेउपानेले प्रशिक्षणपछि भने। तर हाम्रो टोली तयार छ, थकान छ तर उत्साह अझ बढी छ। हामी 90 मिनेटसम्म आक्रामक र सन्तुलित फुटबल खेल्नेछौँ। आज सबैको नजर नेपालको सुपर स्ट्राइकर सावित्रामाथि हुनेछ। उनले नेपाली टोलीबाट 66 अन्तर्राष्ट्रिय गोल गरिसकेकी छन्। उनको तीव्र गति र सटिक फिनिसिङले नै नेपालको जितको सम्भावना बढाउने गर्दछ। इरान विरुद्धको खेलपछि टोलीले छोटो समयमै रणनीति पुनर्संरचना गरेको प्रशिक्षक नेउपानेले बताए। हामीले बल पोजिसन र पास प्रवाहमा ध्यान दिएका छौँ। भारत विरुद्ध खेल्दा बल नियन्त्रण र ट्रान्जिसनमा सुधार गर्नुपर्छ। त्यसका लागि मिडफिल्डमा तालमेल र तीव्रता बढाइएको छ, उनले भने। अर्कातर्फ भारतका मुख्य प्रशिक्षक क्रिस्पिन छेत्रीले पनि यो खेललाई पुनरागमनको मौका मानेका छन्। उनले इरानसँग 2-0 को हारपछि टिममा केही युवा खेलाडीहरूलाई मौका दिने योजना बनाएका छन्। तीमध्ये मिडफिल्डर जुलन नेगमैथम मुख्य हुन्। उनले आफ्नो कप्तानीमा अन्डर 17 टोलीलाई एएफसी महिला एसियन कपमा पुर्याएकी थिइन्। तर स्टार फरवार्ड मनिषा कल्याण बिरामी हुँदा फेरि पनि बाहिर रहने भएकी छन्। छेत्रीले आइतबारको पत्रकार सम्मेलनमा भने, इरान विरुद्ध हामीले खेलको नियन्त्रण गुमायौं, त्यसबाट सिकेका छौं। नेपाल फरक प्रकारको टोली हो, फुर्तिलो र आक्रामक छ। त्यसैले हामी बल पोजिसनमा सुधार गर्दै छोटो पास र लयमा ध्यान दिनेछौं। उनले विशेषतः सावित्राबाट सजग हुनुपर्ने बताए। अहिलेसम्म भारत विरुद्ध भएका 12 मध्ये 8 गोल सावित्रा एक्लैले गरेको उनले सम्झना दिलाए। त्यसैले उनी हदभन्दा बढी संयमितता देखाउँछन्। नेपालसँग सावित्रा जस्ता खेलाडी छन् जसले काउन्टर अट्याकमा खेलको दिशै बदल्न सक्छन्। हामीलाई त्यसमा सावधानी अपनाउनु पर्नेछ। दुवै टोलीका लागि सोमबारको खेल मैत्रीपूर्ण मात्रै होइन, दक्षिण एसियाली महिला फुटबलमा आफ्नो हैसियत देखाउने मञ्च पनि हो। नेपालले यदि भारतलाई हराउन सक्यो भने त्यो प्रतिष्ठाको जित बन्नेछ। भारतले पछिल्ला दुई हारको बदला लिन सके आगामी एएफसी महिला एसियन कप 2026 का लागि मनोबल पुनः निर्माण गर्ने ऐतिहासिक क्षण हुनेछ।